नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई गुल्मेली अनलाइन टिभीमा हार्दिक स्वागत छ। र मैले आज यहाँहरूलाई how to make कुरौनी बनाउने सजिलो तरिका सिकाउँदैछु। यो फ्रेस दुध हो, यो मेजी नाम गरेको हङकङमा पाइने फ्रेस दुधबाट आज मैले यहाँहरूलाई कुरौनी कसरी बनाउने भन्ने बारेमा भिडियो बनाउँदैछु यहाँहरूको लागि। मैले त बनाइसकेको छु, बनाइरहेको छु, बनाइसकेको भन्दा पनि, र यहाँहरूलाई कसरी बनाउने, विदेशमा बसेर पनि नेपालकै स्वादको कुरौनी कसरी बनाउने, कसरी खाने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु मैले आज। र यहाँहरूलाई विशेष गरी धेरैलाई थाहा नहुन सक्छ कि विदेशमा पाइने फ्रेस दुधबाट कुरौनी बन्ला कि नबन्ला, यो त कतिपय दुधहरू त आर्टिफिसियल दुध हुन्छ भन्ने कुरा पनि यहाँहरूलाई लाग्छ। त्यसले गर्दाखेरि मैले आज यहाँहरूलाई प्रुफ गरेर देखाउन गइरहेको छु। र यो फ्रेस दुधबाट, हङकङमा पाइने फ्रेस दुधबाट कुरौनी कतिको बन्छ, कति कुरौनी बस्ला, यावत कुराहरूको जानकारी, कति बेर पकाउनुपर्छ, कति समय लाग्ला, कसरी पकाउने, सबै कुराहरूको विस्तृत रूपमा जानकारी आज म दिन गइरहेको छु। विशेष गरी आज मैले यहाँहरूलाई जस्ट 3 लिटर दुध यहाँहरूले देखिरहनु भएको छ, 3 लिटर दुध छ मसँग। यो 3 लिटर दुधबाट चाहिँ मैले यहाँहरूलाई कुरौनी बनाएर देखाउँदैछु, कति कुरौनी बस्छ, कति बेर पकाउनुपर्छ, सम्पूर्ण कुराहरू यहाँलाई मैले यस भिडियोमा देखाउनेछु। भिडियोको अन्त्यसम्म हेरिदिनु होला र यहाँहरूले मनमा लागेका कुराहरू हामीलाई कमेन्ट गरिदिनु होला। मैले यहाँहरूकै कमेन्ट अनुसार फेरि आगामी भिडियोहरू बनाउनेछु। र अब यो दुध मैले यहाँ खनाउन गइरहेको छु, 3 लिटर दुध। र यो देखिसक्नुभयो, यहाँ मैले 3 लिटर दुध चाहिँ खनाइसकेको छु मेरो भाँडोमा भनौँ न। अब आफूसँग जे भाँडो छ त्यसैमा अलिकति हाम्रो पुरानो भनाइ पनि के छ भने कुराउनी बनाउँदाखेरि फराकिलो भाँडोमा बनायो भने कुराउनी छिटो बन्छ भन्ने कुरा चाहिँ एकदम यो तथ्य प्रुफ हो, यो चाहिँ एकदम सत्य कुरो हो। किनकि सानो मुख भएको भाँडोमा भन्दा ठुलो मुख भएको भाँडोमा कुराउनी बनाउँदाखेरि कुराउनी छिटो बस्छ, किनकि बाष्पीकरण हुने क्रम हुन्छ नि, यहाँहरूलाई थाहा छ। जुन दुध पाकिसकेपछि भक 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 पाक्छ, पाक्दाखेरि जुन बाफ निस्किरहेको हुन्छ त्यो बाफ चाहिँ जति ठुलो भाँडोबाट बाहिर निस्किन सक्छ, सानो मुख भएको भाँडोबाट कम निस्किन्छ। त्यसले गर्दाखेरि यसरी ठुलो मुख भएको भाँडोमा यहाँहरूले दुध खन्याउनु होला र ठुलो मुख भएको भाँडामा कुराउनी बनाउनु भयो भने कुराउनी चाहिँ छिटो बस्छ भन्ने तथ्यका आधारमा मैले आज यो ठुलो मेरो फ्राई प्यानलाई लिएर बनाउँदैछु। यसमा मैले यहाँहरूलाई अगाडि निवेदन गरिसकेँ र देखाइसकेको छु। 3 लिटर दुध मैले यसमा खन्याएको छु। यो कुनै भर्खर दुहेको गाई भैँसीको दुध होइन, यो बजारबाट ल्याएको फ्रेस मिल्क हो, प्याकेटको मिल्क हो यो फ्रेस मिल्क, यानि कि मैले हङकङमा बजारबाट किनेर ल्याएको हुँ। र 3 लिटर दुधको कुराउनी मैले आज बनाउन गइरहेको छु। र कस्तो हुन्छ, कुन कुन स्टेजमा दुधहरू फरक फरक रङ निस्किन्छ, के के हुन्छ, म सम्पूर्ण यहाँहरूलाई देखाउने छु। यहाँले भिडियो चाहिँ धैर्य भएर हेरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला। र यहाँहरूले पनि विदेशमा बसे पनि नेपालमै गाउँघरमा बनाएको जसरी स्वादिलो कुराउनी बनाएर खानुहोला भन्ने उद्देश्यले मैले आज यो भिडियो यहाँहरूलाई बनाउँदैछु। र दुध चाहिँ मैले खनाइसकेको छु। दुधमा मलाई लाग्छ अब तात्न सुरु गरिसकेको छु पिँधबाट। मैले अब यसलाई कन्टिन्यू चलाइराख्नु पर्ने हुन्छ, त्यसले गर्दाखेरि म अब दुध चलाउनतर्फ जाँदैछु। दुध चलाउँदाखेरि पनि यहाँहरूले डाडुले मजाले पिँधमा घोटेर चलाउनु पर्ने हुन्छ कुराउनी, नभए दुध पिँध लाग्छ। सो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मेरो दुध चाहिँ तात्न थालिसके रहेछ। तात्न थालिसकेपछि पिँध लाग्छ, त्यसले गर्दाखेरि अब कन्टिन्यू चलाउनुपर्छ। मैले अब यो पुरै भिडियो यसरी सम्पूर्ण देखाएँ भने त यहाँहरूलाई करिब 1 घन्टै लाग्छ यो कुराउनी बन्नलाई। मैले बिचबिचमा यसको स्टेजहरू देखाउने छु। अब सुरु गर्ने कसरी गर्ने भन्ने यहाँहरूले बुझिसक्नुभयो। अब यस पछाडि मैले यसलाई एकैछिन तताउँछु, कतिको फरक आउँछ त्यो सम्पूर्ण कुराहरू यहाँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ नछुटाएर अन्त्यसम्म हेरिदिनु होला। मैले सम्पूर्ण अपडेट यहाँहरूलाई दिनेछु। दुध चाहिँ पुरा तातिर अब उम्लन ठिक्क छ, दुध पाक्न ठिक्क छ, यहाँ देखिरहनु भएको छ। एकदमै क्रिमी भएको छ, यानि कि फिज एकदमै फिज आएको छ दुधमा। अब दुध चाहिँ उम्लिन ठिक्क भएको छ। यसलाई निरन्तर चलाउनुपर्छ पिँधबाटै। र एउटा भनाइ पनि मैले यहाँलाई के प्रस्तुत गर्न चाहन्छु भने, यो हाम्रो बाउबाजेहरूले कुराउनी घोट्दाखेरि चाहिँ यो डाडुमा दुध लिएर ठुलो डाडुले चलाउनुहुन्थ्यो र यसरी माथिबाट घ्वार्र पार्नुहुन्थ्यो। र के भन्नुहुन्थ्यो भने दुध चाहिँ जति जति माथिबाट खन्यायो त्यति राम्रो हुन्छ भन्नुहुन्थ्यो। सायद त्यसको वैज्ञानिक कारण उहाँहरूसँगै छ होला, मलाई थाहा भएन। मैले यहाँहरूलाई प्रस्तुत गरेँ। दुध मजाले पाकिरहेको छ, यहाँले देखिरहनु भएको छ। यसलाई निरन्तरता यसरी नै चलाइराख्नुपर्छ। चलाउनु छोड्यो भने उम्लिने डर पनि हुन्छ र पिँदा लाग्ने हुन्छ नि, पिँधमा टाँसिने, त्यसलाई हामी पिँदा लाग्ने भन्छौँ, त्यो डर पनि हुन्छ। त्यसले गर्दाखेरि निरन्तर निरन्तर एकदमै निरन्तर चलाइराख्नुपर्छ। पिँदैदेखि फिज मजाले फिज निस्केको छ दुधमा। मैले विभिन्न थरीको दुधहरू प्रयोग गरेँ हङकङमा, तर यो मेजी नामको दुध चाहिँ राम्रो लाग्यो मलाई। यो जापानको प्रविधिबाट थाइल्यान्डमा बनेको दुध हो। यसबाट चाहिँ कुराउनी पनि अलिक बढी बस्ने हुँदाखेरि मैले यसैलाई प्रयोग गर्ने गरेको छु। औसत रूपमा यसको मूल्य चाहिँ अलिक महँगो छ बजारमा, तर पनि कुराउनी धेरै बस्ने भएको भएर मैले यसैलाई रोज्ने गरेको छु। यहाँले देखिरहनु भएको छ दुध पुरा अब फुट्न मात्रै बाँकी छ, उम्लिनलाई पाकिरहेको छ भित्रभित्र। अब यसलाई म कन्टिन्यू देखाइरहनेछु। कन्टिन्यू यहाँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ दुध चाहिँ घटेको छ, अलि नै तल पुगेको छ। अघि फ्राई प्यानको भरि थियो भने अहिले चाहिँ लगभग लगभग 1/3 भनौँ न, 33% चाहिँ दुध चाहिँ घटिसकेको छ। दुध घटिसकेपछि उम्लने सम्भावना अलिक कम हुन्छ, तर यो चाहिँ पाक्न चाहिँ मजाले बक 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 पाकिरहेको हुन्छ। यहाँहरूलाई मैले अलिक नजिकबाट देखाउँदैछु। यसरी यसरी पाकिरहेको छ। यो अब अलिकति कलर पनि यसले चेन्ज गरिसकेको छ, अलिअलि अलिअलि ब्राउन ब्राउन स्टाइलमा गइसकेको छ। यहाँहरूलाई मैले कन्टिन्यू देखाउने नै छु, हेर्दै गर्नुहोला। र यहाँहरूलाई मैले देखाइरहेको छु बिचबिचको अवस्थाहरू। अब करिब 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 कुराउनी बन्नै आँटिसकेको छ। यहाँले देखिरहनु भएको छ, लोतोतोत्त भइसक्यो बाक्लो एकदमै। पिँध लाग्ने एकदमै प्रबल प्रबल सम्भावना हुन्छ। मेरो पनि करिब करिब लागिसक्यो जस्तो लाग्यो। यसो कोतार्दाखेरि कालो कालो देखिन लाग्यो। त्यसले गर्दाखेरि यति बेलाको अवस्था भनेको एकदमै सिरियस भएर चलाउनु पर्ने हुन्छ, दायाँ बायाँ नलाइकन। र मैले पनि त्यसरी नै चलाइरहेको छु। अब यहाँहरूले देखिरहनु भएको छ। अब करिब करिब कुराउनी बनिसक्यो। लगभग लगभग 1 घन्टा पुरै लाग्यो यति बनाउनलाई। 1 घन्टाको मेहनतले 3 लिटर दुध चाहिँ सुकाउन सकियो र अब कुराउनी करिब करिब खान पाइने भइयो भन्ने कुरा, आफ्नै हातले बनाएको कुराउनी, छुट्टी मनाउँदै कुराउनी खाँदै। अब अहिले यो कोरोना भाइरसले गर्दाखेरि बाहिर निस्किने अवस्था पनि छैन हङकङमा। यावत कुराहरूलाई मध्यनजर राखेर, मध्यनजर गर्दै, छुट्टीको सदुपयोग गर्दै कुराउनी करिब करिब तयार भइसकेको छ। यहाँहरूलाई मैले एकदम नजिकबाट देखाउन चाहन्छु। यसरी कुराउनी चाहिँ यसरी बनाइन्छ। यहाँहरूले देख्नुभयो, एक भाँडा दुध सुकेर करिब करिब आधा लिटर जति होला होला जस्तो छ। र यहाँहरूलाई पूर्ण रूपमा तयार भइसकेपछि पनि मैले भिडियो देखाउने छु। भिडियो हेर्न चाहिँ नछोड्नु होला। भिडियो हेर्दाखेरि सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुपर्छ र सम्पूर्ण कुरा के के भनेको छ, के बोलेको छ, कसरी गरेको छ भन्ने कुराहरू एकदमै एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। होइन भने कुराउनी बनाउने जुनसुकै आइटम पनि बनाउने माध्यमहरू, बनाउने तरिकाहरू फरक पर्न सक्छ र यहाँहरूले खोजे जस्तो चिज नबन्न सक्छ। मैले भने नि अलिकति यहाँ चलाउनमा सिरियस भएन, अलिकति हेलचेक्राइँ गऱ्यो भने यो चाहिँ सिधै पिँधा लाग्छ, डट्छ। त्यसले अहिले हेर्नुहोस् कति राम्रो भएको छ, मजाको भएको छ भने अब यसलाई चाहिँ एकदमै नछोडेर नछोडेर चलाउनु पर्ने हुन्छ, छोड्नै मिल्दैन, जसले गर्दा कुराउनी राम्रो बन्छ, पिँधा लाग्दैन, डढ्दैन र बास्ना पनि मजाको आउँछ। है भटटट्ट गर्ने भइसकेको छ, यहाँले देखिरहनु भएको छ। अझै पनि मैले देखाउँदैछु। अब मैले यसलाई करिब करिब अब 10 मिनट जति, बढीमा 10 देखि 15 मिनट पकाउँछु, त्योभन्दा बढी पकाउँदिनँ। त्यसले गर्दाखेरि के हुन्छ नि, यो ठिक्क जमेर डल्ला पार्न लायक बन्छ कुराउनी। हेर्नुहोस् है, अहिले यत्तिकै निकाल्यो भने लोतोतोत्तको बग्ने कुराउनी बन्छ भने मैले अब यसलाई 10 मिनटभन्दा तताउनु मिल्दैन। यसलाई 10 मिनट त पकाएँ भने 10 मिनटमा चाहिँ यो हातमा राखेर डल्ला पार्न मिल्ने खालको कुराउनी चाहिँ बन्छ। यति कुराहरू मैले यहाँहरूलाई बताएँ। अब यसमा चाहिँ यदि यहाँहरूले नरिवल छोडाहरू राख्ने हो, काजुहरू राख्ने हो भने अब राख्न ठिक्क भएको छ, यति बेला राख्नु होला। चिनी चाहिँ अहिले राख्ने भने चिनी लास्टमा उतार्ने बेलामा राख्ने कुरा हो चिनी, जसले गर्दा फेरि पातलो बनाइदिन्छ। त्यही भएर अब यहाँ कुराउनी बनिसकेको छ। यहाँहरूले चाहिँ अब काजु किसमिसहरू के के राख्न मन लाग्छ यहाँलाई, छोडाहरू राख्न सक्नुहुन्छ। मलाई चाहिँ यावत कुरा राखेको मन पर्दैन, सादा कुराउनी मनपर्ने हुनाले मैले चाहिँ राख्दिनँ। त्यसैले मैले चाहिँ चिनी मात्रै राख्छु। चिनी चाहिँ अहिले लास्टमा उतार्ने बेलामा राख्छु। अहिले भक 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 पाकिरहेको छ, यहाँले देखिरहनु भएको छ र यसलाई हेर्दै जानु होला। मैले रेडी भइसकेपछि निकालिसकेपछि बाहिर भाँडोमा निकालिसकेपछि पनि कस्तो हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई देखाउनेछु। र अहिलेलाई चाहिँ यहाँहरूलाई मैले यति देखाउन चाहेँ। अहिलेसम्म मेरो ठ्याक्कै 1 घन्टा 10 मिनट टाइम लागेको छ यो बनाउनलाई, मैले घडी हेर्दाखेरि। भने अब फेरि केही बाँकी रहेको चिज चाहिँ मैले लास्ट भिडियोमा देखाउने छु।
र मेरो कुराउनी चाहिँ।
ल, चिनी चाहिँ मैले 3 चम्चा लिएको छु, 3 चम्चा पनि छैन, 2 चम्चा यति राख्छु मैले। यो पनि अलि धेरै होला जस्तो लाग्यो भने म कम गर्छु, अलिकति धेरै होला जस्तो लाग्यो, मैले 2 चम्चा, करिब करिब 2 चम्चा चिनी राखेको छु। अब यसलाई राखेर पनि मजाले चलाउनुपर्छ। यसले अलिकति पातलोपना ल्याउँछ, चिनी पग्लिँदाखेरि अलिक पातलो बनाइदिन्छ यसलाई। त्यसैले यो चिनी राखेर एकैछिन मजाले पकाउनुपर्छ। फेरि अलिकति हल्का पातलोपना आउँछ यो चिनी पग्लिँदाखेरि। मैले यहाँहरूलाई निवेदन गरिसकेँ अगाडि। र अब चाहिँ चलाउँदा चाहिँ मजाले चलाउनुपर्छ। यसलाई चाहिँ अलिक पातलो पातलो खालको देखिसकेको छ। ए यो देख्नुभयो नि, करिब करिब सवा घन्टामा, ठ्याक्कै त नभनौँ, करिब करिब 1 देखि सवा घन्टाको बिचमा 3 लिटर दुध सुकाएर यति कुराउनी बनाइयो, तयार भइसक्यो। अब कुराउनी तयार भएको छ। अब मनपर्नेहरूले तात्तातै खान पनि सक्नुहुन्छ, नभए चाहिँ एकैछिन राखेर अलिकति मन्द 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 तातो भएपछि मजाले खान सक्नुहुन्छ। कुराउनी चाहिँ यही हो, हाम्रो नेपाली पाराको कुराउनी, नेपालमा घोटेर खाइने कुराउनी यही हो। हामीले बाबु बाजेको पालादेखि खाँदै आएको, विशेष गरी दसैँ तिहारमा खाइने कुराउनी हो यो। छोरा मान्छेको बिहा गर्यो भने कुराउनी घोटेर ससुराली लैजाने चलन पनि छ हाम्रोमा, त्यही कुराउनी हो यो, जसलाई आज मैले यहाँहरूलाई प्रत्यक्ष रूपमा हङकङमा कुराउनी बनाएर देखाएँ। र यसरी नै कुराउनी बनाएर खानुहोला। यदि यहाँहरूका जिज्ञासाहरू केही छन् भने हामीलाई यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र यहाँहरूकै सल्लाह सुझावको आधारमा हामी अगाडि बढ्ने हुनाले हाम्रो यस युट्युब च्यानल गो टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सम्पूर्ण कुराउनी पारखीहरूलाई कुराउनी बनाउने तरिकाको बारेमा जानकारी दिनुहोला। र भन्दै आजको यस भिडियोबाट म पनि बिदा चाहन्छु र पुनः अर्को खानेकुराकै भिडियो लिएर आउने बाचासहित यहाँसँगबाट आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।